चिकित्सा विज्ञानको सबैभन्दा पुरानो विधि प्राकृतिक चिकित्सा हो। प्राकृतिक चिकित्सा आफैमा एउटा पूर्ण चिकित्सा पद्धति हो। प्राकृतिक उपचार पद्धति मध्ये एक हो जलीय योग। नेपालमा जलीय योग उपचार विधि प्रयोग गर्नेको संख्या बढ्दो छ। यो उपचार विधिका लागि ठूलो धनराशिको पनि आवश्यकता पर्दैन। जलीय योग उपचार पद्धति अहिले लोकप्रिय बन्दै गइरहेको छ। अनुसन्धान तथा खोजबाट आज जलीय योग उपचार पद्धति विभिन्न रोगमा प्रभावकारी सिद्ध भइसकेको छ। जलीय योग विधिबाट उपचार गरेर सेवाग्राहीहरूको मन जित्न सफल भएको एउटा उपचार केन्द्र हो ललितपुरको सानेपामा अवस्थित जलीय योग उपचार केन्द्र। विक्रम सम्वत 2065 साल चैत्र 12 गतेदेखि सञ्चालनमा आएको जलीय योग उपचार केन्द्र हो। नेपाल सरकार आयुर्वेद विभागबाट सेवा सञ्चालनका लागि अनुमति प्राप्त गरेको यस केन्द्रले जलीय योग उपचार पद्धतिबाट विभिन्न रोगको सफल उपचार गर्दै आइरहेको छ।
म चाहिँ यसको अब सञ्चालक भने पनि भयो। अब यसको यो प्रविधिको जन्मदाता मै हो। अब यसलाई ठोस नाम भनेर दिएको छैन। यसको पृष्ठभूमि चाहिँ मलाई पाठेघर खस्ने, पिसाब लिक हुने, पिसाबको रोग हुने, ढाड दुख्ने, चिसो बढी लाग्ने एवं प्रकारले अब प्रेसर लो हाई दुइटै हुने, बेहोस हुने विविध रोगहरू एउटा त्यो पाठेघर झरिसकेपछि एकपछि अर्को रोगहरू शरीरमा थपिँदै गएर विकराल अवस्था, दुख्ने पोल्ने छटपटिने भयो, पिसाब कन्ट्रोल नहुने भयो, त्यसपछि पिसाब इन्फेक्सन भयो, किरा शरीरभरि जिउँदैमा हिँडेको महसुस हुन्थ्यो मलाई, जिउँदै जलेको महसुस हुन्थ्यो। त्यो अवस्थामा पेन किलर र देशमा मात्रै नभएर मैले विदेशमा पनि उपचार गराउँदाखेरि रोगमा कमी नआएर आफ्नो जीर्ण अवस्था हुँदै गयो। म चाहिँ ओछ्यानबाट उठेर हिँड्न सक्ने अवस्थामा थिइनँ। यत्तिकैमा मलाई याद आयो, मेरो 7 वर्षभन्दा अगाडिको उमेरमा मेरो आमाले भोजपुरको दिङ्लागढी गाउँमा खप्तडी बस्नेतको घरमा जन्मेको हो म। उहाँले चाहिँ पिसाब पोल्यो एदुलै कुँडीमा पानी च्यारेर अलिकति पार पार भनेको याद हुन्थ्यो। त्यसपछि कुँडीमा पानी अलिकति तताइन्थ्यो, गुप्ताङ्गमा छ्याप्ने गर्नुहुँदो रहेछ जुठेल्नामा जसखेलाबाट बाहिर गएर। अनि कम्प्लिटै हरायो जिउमा, कम्प्लिटै हरायो। यस्तो रिलिफ भयो कि मलाई दुख्ने पोल्ने केही पनि थिएन भने जस्तो भयो। अनि मैले 10 मिनटमा त्यो प्रविधि गर्दै गएँ। 3 दिन जति गरेपछि मेरो शरीरले धेरै काम गर्न थाल्यो, दुख्ने पोल्ने हरायो। अनि एवं प्रकारले अब यो प्रविधिलाई अलिकति टिकाउ कसरी बनाउने भनेर मैले सोच्न थालेँ, किनकि मलाई त कुनै पनि प्रविधिले काम नगर्ने भइसकेको थियो। अनि अब कहिले अब धेरै पानीमा डुब्न पाए हुन्थ्यो कि भन्ने हुन्थ्यो, तर हिट चाहियो, फेरि तातो चाहियो, तातो त रहँदैन। अनि धेरै सोच्दा सोच्दा अब चाहिँ थोरै पानीमा तातो बनाएर दुध मिलाएर यसरी बस्दा चाहिँ हुने रहेछ भनेर मेरो दिमागमा जुन सोच त्यो बेला आयो, यो उपचार विधि पहिलो बाटामा बसेर गरिने प्रविधि। अनि मैले त्यो सोच अनुसार प्रयोग गर्दाखेरि 4 घन्टा दुख्ने पोल्ने मेरो जिउमा हरायो। पाठेघरका रोग महिलाहरूलाई प्रशस्त लागेको र राखेका हुन्छौँ। अनि मैले यति साधारण उपचारले मलाई जस्तै कतै सबैलाई होला कि भनेर जानी नजानी विज्ञापन दिएर मैले सामानसहित म उपलब्ध गराउने छु भनेर विज्ञापन दिएको रेकर्ड मसँग छ। उहाँहरूलाई चाहिँ मैले बोलाएँ। बोलाउँदाखेरि सबै म जस्तै महिलाहरू आउनुभयो कि कुनै पनि उपचारले निको नभएका, दुखेर पोलेर छटपटाएका, सुरुमा पिसाब इन्फेक्सनका रोगीहरूले प्रयोग गरे हो। पिसाब इन्फेक्सनका रोगमा प्रयोग गर्दाखेरि शरीरमा भएका अरू रोगहरू सबै हराउने गर्थे। महिला यदि प्रयोगकर्ता हो र बाटामा बस्ने प्रविधि पहिलो प्रयोग गरेको छ भने पहिलो काम महिलाको पाठेघरमा गर्छ। पाठेघरका सेतो पानी बग्ने, थोरै तिनै पाठेघरबाट बाहिर निक्लेका, पाठेघर निक्लेका समस्या, अब त्यो जिउ दुख्ने, चिसो लाग्ने, यी विविध कुराहरू चाहिँ पाठेघरका रोगहरू हराउँथे। त्यसपछि पिसाबमा काम गर्थ्यो, पिसाबका रोगहरूमा कमी आउने हराउने हुन्थ्यो। त्यसपछि चाहिँ हामी बाटामा बस्दाखेरि बाटामा पानी पड्केको धेरैजनाले आवाज सुनेका छौँ। अब सायद त्यो किरा झरेर पड्किन्थ्यो कि अब त्यत्तिकै पड्किन्थ्यो कि, मैले अब खाली आँखाले त हामीले केही पनि देखेनौँ, तर हामीलाई चाहिँ रिलिफ हुन्थ्यो। ती रेकर्डहरू चाहिँ 250 भन्दा बढी रोगहरू कमी ल्याएको र निको भएका भिडियो रेकर्डहरू नै मैले उपलब्ध गराइसकेको छु, जो चाहिँ मैले फेसबुकमा अनलाइन काम गरेका जम्मै फेसबुकमा राखेको छु। उहाँहरूले चाहिँ फोनमा रेकर्ड गराएर दिनुभएको छ। भिडियो रेकर्डमा पनि मैले धेरैवटा रोगहरू निको भएको राखेको छु। एक महिना अगाडि एउटा 14 वर्षको बच्चा लिएर आउनुभएको थियो उहाँको गार्जियनले सोध्नलाई। अनि अब मलाई थाहा छैन निको हुने नहुने, त प्रयोगमा जानुहोस्, अहिलेसम्म साइड असर छैन भनेर उहाँहरूलाई मैले सिकाएको थिएँ। उहाँ चाहिँ 7 वर्षको उमेरदेखि दिनको 3टा पेनकिलर खानु पर्थ्यो अरे त्यो बच्चाले। उसलाई चाहिँ ग्रोथ प्रब्लम भएर खुट्टा सुन्निने, त्यो पैतालापट्टि भएर हिँड्न नसक्ने अवस्था। अब उसले चाहिँ 6 दिनदेखि मैले पेनकिलर खान छोडेँ, मलाई दुख्दैन भनेर दिएको भिडियो रेकर्ड छ, उहाँको गार्जियनले दिनुभएको डक्टरको प्रिस्क्रिप्सन पनि छ। त्यो चाहिँ विदेशमा पनि उपचार गराइसक्नु। अब यो प्रविधिले कसरी काम गर्छ चाहिँ प्रयोगकर्ताले भनेपछि मात्रै मैले बुझ्ने गर्छु। अब मलाई आफ्नो अनुभवमा चाहिँ मान्छे, म त्यत्रो ठुलो एजुकेटेड र म स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छे पनि होइन, मैले चाहिँ जे जाने त्यो सिकाउने प्रयास गरेको मात्रै हो, त्यो चाहिँ सफल हुँदै गयो। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि यो चाहिँ मैले 6 दिनदेखि यस्तो मैले पेनकिलर खानु परेन भनेपछि म चकित भएँ। मै विश्वास गर्दिनँ कतिपय रोगी निको भएर नर्मलमा आएको देखेर। र धेरै जस्तो रोगहरू थला परेका मान्छेहरूले नै प्रयोग गरेका छन् र 96% मान्छेहरू नर्मलमा ल्याउन सफल भएको छ यो प्रविधि, जुन मैले वेबसाइटमा पनि लेखिसकेको छु र अहिले पनि देखिएको छ। यदि प्रयोगकर्ता सबैलाई एउटै किसिमले काम गर्दैन, कसै कसैलाई चाहिँ 15 दिनपछि त्यो मान्छे देख्दाखेरि यति होइन कि जस्तो हुन्छ, त्यो गोरो सलक्क परेको एकदम राम्रो, विशेष गरेर यङ मान्छेहरूलाई धेरै छिटो काम गर्छ। र अनि यसले यदि काम गर्यो भने मान्छेको शरीरमा दुख्ने भन्ने हुँदै हुँदैन, एउटा गजबै छ। अनि अब रिपोर्टमा पनि अहिलेसम्म त्यो दुख्ने भएन, रोगै नलाग्ने मान्छे नमर्ने त हुँदै हुँदैन, जोसुकैलाई पनि रोग लाग्छ, मरिन्छ होइन। तर चाहिँ रोग लागे पनि बाँच्न सजिलो हुने, औषधिले काम गर्ने त्यो भएको हुँदा अहिले अब 10 वर्ष मेरो काम गरेको अनुभवमा चाहिँ मैले के भन्न चाहन्छु भने मानिसको शरीर चाहिँ एउटा सिस्टमले चलेको हुन्छ। त्यो सिस्टममा चाहिँ हाम्रो यो खानपान, वातावरण, यी विविध कुराहरूको खराबीले गर्दाखेरि सिस्टममा केही अवरोध हुन्छ, रगत बाक्लो हुन्छ। त्यो रगत जम्नु भनेको हामीलाई रोग लाग्नु हो, दुख्नु हो। र त्यो धेरै जमेर ढिक्का भइसकेपछि त्यो घाउ भएको भनेको चाहिँ विकरालै अवस्था, त्यो अपरेसनै गर्नुपर्ने अवस्था हो। र जम्यो भनेदेखि चाहिँ त्यस्तो किसिमले रोग बढेर हामीलाई दुःख हुने गर्छ। यसले चाहिँ मुख्य काम, जलीयले मुख्य काम भनेकै शरीरका खराब तत्त्वलाई इमिडिएट पगालिदिन्छ। त्यो रोगहरू आफै विलिन हुँदै गयो। रिपोर्टमा कहिले पनि देखिएन, 10 वर्षैदेखि मेरो पिसाब इन्फेक्सन देखिएन। यी कुराहरू सबै मैले भिडियोमा राखेको छु। सार्वजनिक गरेर सर्वसाधारण सबैलाई सुसूचित गराउने सरकारको काम हो जस्तो लाग्छ। हाम्रो देशको अवस्था, गरिबी, दुर्गम, विकट, यस्ता कुराहरू हेरेर अब यस्तो प्रविधि म जस्तो एक्लो महिलाले 10 वर्षसम्म यत्रो काम गरेर प्रमाण चाहिँ वेबसाइटमा राखेर, फेसबुकमा राखेर विज्ञापन दिएर गर्दाखेरि पनि सम्बन्धित निकाय मौन किन, मैले त्यो भन्न चाहन्छु।
यस उपचार केन्द्रले अन्य चिकित्सा पद्धतिमा लाखौं खर्च गर्दा पनि रोग निको हुन नसकी दिक्क बन्न पुगेकाहरूलाई जलीय योग उपचार विधिबाट उपचार गरी निको पार्दै आएको छ। औषधिको सेवन बिना नै धेरै रोगहरू सरल र सुलभ तरिकाले निको पार्न सफल भएको छ यस जलीय योग उपचार केन्द्र। एक तथ्याङ्क अनुसार झण्डै 250 प्रकारका रोगहरू यस उपचार पद्धतिबाट निको भएका छन्। कुनै साइड इफेक्ट नभएका हानिरहित जलीय योग विधिबाट बिरामीहरूको उपचार गर्दै आएको छ यस उपचार केन्द्रले। एउटा उदाहरणीय उपचार केन्द्रको रूपमा स्थापित बन्न पुगेको छ जलीय योग उपचार केन्द्र।
मेरो चाहिँ कस्तो भने टाउको दुख्ने थियो, अनि पेट अलिकति ठुलो पनि थियो, यो बोसोहरू भएको थियो। अनि त्यो गराएपछि टाउको दुख्ने चाहिँ टोटल्ली निको भएको।
थाइरोइडिजम भन्छ, अनि यो जलयोग प्रयोग गरेपछि चाहिँ मेरो अलिक अहिले चाहिँ धेरै नै घटिसक्यो र अहिले मैले त्यस्तो केही पनि मेडिसिनहरू पनि केही लिइरहेको छैन।
यो पद्धति पनि एकचोटि सेवन गरी हेरौँ भनेर मैले उपदेश पनि दिएँ, परिवारमा सल्लाह दिएँ। अब उनीहरूले युज पनि गरे, वास्तवमा लाभकारी देखियो।
शरीरका भित्री तथा बाहिरी भागका अङ्गहरू, हाड, नसा, छाला, पेट, टाउको, पाठेघर आदिका रोगहरूको यस विधिबाट उपचार हुने गरेको छ। थाइराइड, दाँतको रोग लगायतका रोगहरूमा समेत यो उपचार विधि निकै प्रभावकारी देखिएको छ। यो उपचार विधि महिला तथा पुरुष सबै वर्गका मानिसहरूका लागि फलदायी साबित भएको छ। विशेष गरी महिलाहरूमा यस जलयोग उपचार विधि निकै प्रभावकारी देखिएको छ। यस जलीय योग उपचार केन्द्रले जलीय उपचार विधिबाट गुणस्तरीय र प्रभावकारी रूपमा उपचार सेवा प्रदान गर्दै आइरहेको छ। यदि तपाईहरू पनि विभिन्न स्वास्थ्य समस्याहरू भई अनेकौं अस्पताल धाएर पनि ठिक नभएर दिक्क पर्नु भएको छ भने यस जलीय योग उपचार केन्द्र सानेपा ललितपुरलाई सम्झनुहोस्।
सम्भव छैन। मैले जति जाने मैले जानेको लेख्छु। अब योभन्दा पछि मैले चाहिँ हरेक उपचार चाहिँ एउटै वेबसाइटमा हुँदाखेरि मान्छेलाई प्रयोग गर्न धेरै गाह्रो भएको छ। अब यो आगामी असारसम्म हरेक उपचार छुट्टा छुट्टै गर्ने, सानो सानो पातलो किताब, थोरै पन्ना भएको, थोरै पढेर धेरै बुझ्ने गरेर, पढ्न त जान्नु पऱ्यो, फेरि दुर्गममा त कति त पढ्न पनि नजान्ने हुन्छन्, कसैको सहयोग लिएर किताब पढेर त सिकाउन सक्छ नि मान्छेले। अब त्यो लेभलमा काम गर्ने हुँदैछु र अनि दुर्गममा सुगममा जहाँसुकै पनि हरेक वडाको चाहिँ एकजनासम्मलाई तालिम दिएर सिकाउन पठाउन पाएदेखि चाहिँ केही हुन्थ्यो कि भन्ने लाग्छ। अब यसमा मेरो त्यत्रो क्षमता पुग्दैन, अब यो कसैको सरकारले नै अगाडि बढेर गर्नुपर्ने हुन्छ। www.jaliyayog.com अनि फेसबुक पनि jaliyayog.com राखेको छ। त्यही मैले अहिले जति पनि गरेको छु त्यही वेबसाइटबाटै गरेको छु। जसरी सक्छु त्यसै गरेर प्रविधि सजिलो भएको हुनाले मानिसलाई सिकाउन सकेको छु। एउटा एकदमै कुनै पनि उपचारले काम नगरेको र अनि सजिलो, सस्तो, प्रभावकारी, सुगम दुर्गम धनी गरिब सबैलाई काम लाग्ने भएको हुनाले यो चाहिँ सबैको पहुँचमा पुगोस् भन्न चाहन्छु।
प्राकृतिक चिकित्सा अन्तर्गत जलीय योगबाट सर्वसुलभ र प्रभावकारी उपचार सेवा प्रदान गर्दै आइरहेको छ यस जलीय योग उपचार केन्द्रले। यस उपचार केन्द्रले स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधान गर्दै आएकाले यस उपचार केन्द्रप्रति सर्वसाधारणहरूको आकर्षण बढेको छ। यस उपचार केन्द्रमा विभिन्न रोगको उपचार गर्न गएका सेवाग्राहीहरू जलीय योग विधिबाट रोग ठिक भएकोमा यसरी सन्तुष्टि व्यक्त गर्दछन्।
अनि पिसाब पोल्ने, पिसाब गएको थाहा नहुने, टाउको दुख्ने त्यही भएको थियो। यो प्रयोग गरेपछि इन्सेक्ट हुन्छ नि पिसाबमा, त्यो चाहिँ 15 डेज विदिन 15 डेज सबै गयो। सेतो पानी बग्ने प्रब्लमबाट चाहिँ छुटकारा पाइयो। त्यहाँ पनि दबाई खान्जेल मात्रै दबाई खाएपछि चाहिँ फेरि दबाई सकेपछि चाहिँ फेरि प्रब्लम चाहिँ जस्ताको जस्तै कि। मेरो दुईवटा बच्चा गयो त्यो इन्फेक्सनले गर्दाखेरि।
हजुर।
अहिले चाहिँ यो गरेपछि चाहिँ मेरो नानी पनि अब 1 वर्ष हुन लागिसक्यो।
विभिन्न उपचार पद्धतिहरू विकसित भइरहेको अवस्थामा पनि जलीय योग उपचार पद्धतिलाई आधार मानी उपचार गर्दै आएको छ जलीय योग उपचार केन्द्रले। जलीय योग उपचार विधिबाट विभिन्न रोगको सफल उपचार गर्दै लोकप्रिय बन्न सफल यस जलीय योग उपचार केन्द्र सानेपा ललितपुरले आगामी दिनमा आफ्नो लक्ष्यमा पुग्न सफलता हासिल गरोस्।